स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजार र व्यापार सम्बन्धी विविध जानकारी सहित आज पनि हामी मार्केट वाचमा उपस्थित भएका छौँ। आज कार्यक्रममा सेयर बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै तरकारी तथा फलफुल बजार र कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। बुधबार सेयर बजारमा नयाँ कीर्तिमान कायम भएको छ। नेप्से परिसूचक अहिलेसम्मकै धेरै अङ्कमा पुगी 1377.42 बिन्दुमा बन्द भयो, जुन अघिल्लो दिनको तुलनामा 2.16 अङ्कले बढी हो। यसअघि चैत 14 गते आइतबार नेपाली पुँजी बजारमा नेप्सेले नयाँ कीर्तिमान बनाई 1377.33 बिन्दुमा बन्द भएको थियो। बुधबार 123 कम्पनीको सेयर कारोबार भई कुल 55,60,50,123 रुपियाँको टर्नओभर भएको छ। बुधबारको सेयर बजारको जानकारीको लागि हामी Trishakti securities public limited stock broker number 48मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी टङ्क गौतमबाट।
आज समग्रमा नेप्से 2.16 अङ्कले बढेर 1377.42 अङ्कमा बन्द भयो। यो हुँदाखेरि 0.16% बढेको छ। यो बाहेक टर्नओभर पनि हिजोको भन्दा अलि बढेको छ। आज 55,60,50,123 रुपियाँ भएको छ। धेरै मूल्य बढ्ने कम्पनीहरू चाहिँ नेपाल यो हामा फाइनान्सको अलि बढेको छ, बागेश्वरी डेभलपमेन्ट ब्याङ्कको बढेको छ, महाकाली विकास ब्याङ्क, नेपाल ग्रामीण विकास ब्याङ्क र कालिन्चोक विकास ब्याङ्क यो यिनीहरूको चाहिँ बढेको छ। हामा फाइनान्सको रिसेन्टली बोनस उसले डिक्लेयर गरिसकेको थियो र त्यो बुक क्लोजर भइसकेपछि कम्पनीको मूल्य 209-10मा आएको थियो। त्यहाँबाट निरन्तर रूपमा बढेर आज 243 पुगेको हो। र अरू यो अहिले यसो हेर्दाखेरि चाहिँ विकास ब्याङ्क र फाइनेन्स कम्पनी, हामा एउटा फाइनेन्स कम्पनी हो र अरू सबै विकास ब्याङ्कहरूको उच्चतम रूपमा बढेको देखिन्छ। हामीले ब्याङ्किङ सेक्टरको प्राइसहरू हेर्ने हो भने जो 1000 इन्डेक्समा थियो त्यति बेलाको प्राइस र अहिले 1300 इन्डेक्समा हुँदाखेरिको प्राइसमा त्यति ठुलो अन्तर देखिँदैन, त्यति ठुलो वृद्धि ब्याङ्कहरूमा भएको देखिँदैन हो। यसमा सेयरहरू बढी होला अरू केही। र यो अब आउने जस्तो अब आउने अवधिमा पनि सुनिन्छ सबै किसिम सबै ब्याङ्कहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूको सबै जसो ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ फाइनेन्सियल रिपोर्टहरू राम्रै आउँछ भन्ने प्रेडिक्सन बजारमा एक किसिमले चलिरहेको छ। त्यो बाहेक नेपाल राष्ट्र ब्याङ्कले जुन पहिल्यैदेखि दिइरहनु भएको छ 8 अर्ब पुँजीको लागि जो टार्गेट दिइरहनु भएको छ, यसले के देखाउँछ भने अब गएको वर्ष जस्तो अब कुनै पनि ब्याङ्कले के कति बोनस दिएला भनेर लगानीकर्ताहरूलाई अल्मलिनु पर्ने अवस्था छैन। अब स्वतः छ उहाँहरूले पुँजी वृद्धि गर्नुपर्नेछ। त्यसैले पुँजी वृद्धिको लागि एउटै मानौँ एउटा राम्रो अप्सन चाहिँ बोनस सेयरहरू त्यो दिएर जाने स्थिति भएको हुनाले अबको अवधिमा जति फिस्कल इयरको क्लोज पनि अब त्यसको एन्ड पनि नजिक आउँदैछ भनेपछि अर्को वर्षको प्रफिट तुरुन्तै 6 महिनाभित्रमा बुक गर्न सकिन्छ, त्यो रिटर्नमा हामी पार्टिसिपेट गर्न सक्छौँ भन्ने हिसाबले ब्याङ्किङ सेक्टरमा अहिले वृद्धि अब यो बायरको प्रेसर बढिरहेको छ र यो निरन्तर रहन्छ। र जुन अहिले जुन बजारमा प्रतीक्षा गरिएको छ 1350 1500 अङ्क पुग्छ नेपाल यो इन्डेक्स भन्ने हुन त्यो धेरै जस्टिफाइड छ जस्तो लाग्छ त्यो अनुमान।
सेयर मार्केट भनेको चाहिँ यसको ग्राफ हेऱ्यो भने कुनै स्ट्रेट लाइनको रूपमा चाहिँ हुँदैन, यसको फ्लक्चुएसन हुने नै यसको विशेषता हो कि। त्यो चिज किन फ्लक्चुएट भयो, किन माथि जान्छ तल जान्छ, त्यसको लागि विभिन्न चाहिँ टुल्सहरू छन्, फन्डामेन्टल एनालाइसिसहरू छन्। त्यो चिज चाहिँ आफूले पनि बुझ्नु पर्यो। बुझेर चाहिँ लगानी चाहिँ गर्दाखेरि चाहिँ राम्रै मुनाफा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति हो कि नबुझिकन त्यतिकै चाहिँ लगानी चाहिँ गर्नु हुँदैन। फ्लक्चुएसन भन्ने कुरो त अक्सर चाहिँ अब सर र ट्रेन्ड हेर्नुभयो भनेदेखि प्रत्येक चाहिँ यो त्रैमासिकको चाहिँ अन्त्यतिर यो इन्ट्रेस्टहरू पे गर्नको लागि पनि त्यो टाइममा चाहिँ एक दुई हप्ता अगाडि जहिले पनि अलिकति तल गएको हुन्छ। त्रैमासिक सकिने बित्तिकै त्यो चिज अलिकति माथि जान्छ, त्यो त नेचर नै हो। अनि फेरि कुनै आइपिओ, ठुलो आइपिओहरू आयो भने पनि त्यति बेला मार्केट तल गएको हुन्छ। अनि मानिसहरूलाई चाहिँ जसले पैसा जोगाउ गर्नु छ उनीहरूले अलिकति सेयर बेच्छन्। त्यही चिज चाहिँ जुन चाहिँ बुलिस मार्केट चाहिँ बुलिस ट्रेन्डमा छ, बुलिस ट्रेन्डको यो बेरिस मोमेन्टमा किन्नु त राम्रै हुन्छ।
यो थियो बुधबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौं। यस अन्तर्गत आज हामीले गर्मी मौसममा अत्यधिक रुचाइने उखुको बजार अवस्थाको चर्चा गर्दैछौँ। अधिकांश फलफुलमा नेपाल परनिर्भर छ, तर खुसीको कुरा के छ भने उखुको लागि नेपाललाई अन्य मुलुकको भर पर्नु परेको छैन। पूर्वी नेपालको झापा जिल्ला उखु उत्पादनको लागि उपयुक्त मानिन्छ। यति बेला राजधानी काठमाडौँमा पनि झापामा उत्पादित उखुको व्यापार बढेको छ। स्वास्थ्यको लागि उपयुक्त र गर्मी मौसममा पनि अत्यधिक खपत हुने उखुको बजार अवस्था कस्तो छ त? लागौं काठमाडौँको कुलेश्वरतर्फ।
काठमाडौँमा त प्रायः जसो उखु झापाबाटै आउँछ, झापा जिल्लामै बाटै पुग्छ लगभग। नपुग्दाखेरि कहिलेकाहीँ आसामबाट, आसामको गुवाहाटीतिरबाट नै अहिले हल्का कहिलेकाहीँ अपवादमा आउँछ। तर झापाको उखुले तपाईँको नेपाललाई अहिलेसम्म धानिरहेछ। बाटोमा तपाईँको कर भन्छ के भन्छ, गाडी रोक्ने, तपाईँको एक गाडी माल ल्याउँछ, तपाईँको एक ठाउँमा झापा खास काट्न पर्ने त झापा निकासी मात्र हो, ठाउँ ठाउँ जिल्लै पछि निकासीहरू लिएर दुःख दिन्छ। कहिलेकाहीँ त एक गाडीमा 6000सम्म यो निकासी उठाइदिरहेको हुन्छ। कालो र सेतो हुँदा तपाईँको त्यो खासै फरक होइन। उखु चाहिँ यो एउटा सेरी जातको उखु हो, ग्यामरामा सेरी प्रजातिको। तपाईँको कालो र सेतोमा खासै फरक हुँदैन। कालो चाहिँ अलिकति कमजोर हुन्छ, तपाईँको जुस मेसिन हाल्दाखेरि टुक्रिने धुलो हुने हुन्छ, अलिकति त्यस्तो गर्दा हातहरू मान्छेको हाल्दाखेरि तान्न सक्ने, त्यो अलिक दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। सेतो चाहिँ अलिक चाम्रो हुन्छ, अलिक रहन्छ। पहिला पहिला त कालो उखु यहाँ बिक्दै बिक्दैन थियो, अहिले चाहिँ जन्डिसको कारणले गर्दा कालो उखु खानुपर्छ भन्ने मान्छेको मानसिकता भएर कालो उखु पनि अलिअलि डिमान्ड हुन्छ। पहिला त खासै मलाई फाइदा थिएन, अहिले यो सम्बन्धी काम गरेर अलिसम्म यो सम्बन्धी अलिअलि अध्ययन गरेर थाहा भयो उखुले धेरै राम्रो फाइदा रहेछ। तपाईँको अब एक त यो पित्तलाई सफा गर्ने कुरा भयो, जन्डिसको लागि एकदम राम्रो भयो। तपाईँको यसमा धेरै क्यालोरीहरू पनि प्रशस्त पाउनेले मान्छेलाई शक्ति पनि प्रदान गर्छ। तपाईँको हरेक कुरालाई राम्रो, एउटा सुगर बाहेक सबै रोगलाई चाहिँ यो एकदम उपयोगी छ क्या यो उखुको जुस। अरू जे होस् अनुहार मौसम भन्दा पनि यो राम्रो अलि बुझिन आएको छ।
बजारमा यो जुन मेन सिजन भनेको चाहिँ यो फागुन, चैत, वैशाख, जेठ, असारसम्म, यो असारसम्म चाहिँ राम्रो सिजन छ। यो गर्मीमा बढी जसो जुस जाने हो।
रेगुलर ग्राहक पनि हुन्छन्, जस्तो अब मार्केटमा जसको अलिकति राम्रो क्वालिटी राम्रो माल छ, सामान छ, ग्राहकहरू पनि त्यसरी नै हेरी हेरी अब कसकोमा अलिकति प्राइस मिल्छ, अलिक हुन्छ, त्यसरी नै लान्छ। एउटै रेट भन्ने हुँदैन, अलिकति अब जुसमा पनि अलिक राम्रो उखुमा अलिक बढी जुस आउने हुनाले अलिक मोटोमा अलिक राम्रो हुन्छ र कुनमा अलिक बढी फाइदा हुन्छ, त्यही मात्रै हेर्छन् ग्राहकहरूले।
काठमाडौँको कुलेश्वर फलफुल बजारमा उखुको व्यापारिक अवस्थाको जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। साथै बजारमा चलेको वा भर्खरै भित्रिएको कुनै एक वस्तुको फिचर पनि देखाउने गरेका छौँ। आज भने हामी तपाईँलाई विभिन्न पत्थरहरूबाट निर्मित गरगहनाहरू देखाउँदैछौँ। नेपालका विभिन्न हिमाली तथा पहाडी भेगमा अनेक प्रकारका दुर्लभ पत्थरहरू पाइन्छन्। ती महँगा पत्थरहरूबाट गहना तथा विभिन्न सजावटका सामानहरू निर्माण हुने गर्दछ। दुर्लभ पत्थरहरूबाट निर्मित गहना, लकेट, सजावटका सामानहरू चीन, जापान, कोरिया, अमेरिका तथा युरोपका विभिन्न स्थानमा महँगो मूल्यमा बिक्री हुने गरेको छ। ललितपुरको पाटनमा निर्मित पत्थरका गरगहना कस्ता छन् त? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
25 वर्ष पहिले जस्तै अब जति हामीले यहाँ स्टोनहरू कलेक्ट गरेका थियौँ त्यो धेरै कम थियो। अहिले हामीसँग धेरै लार्ज स्केलमा स्टोनहरू छ, पत्थरहरू छ, धेरै भेराइटी छ, ज्वेलरीको धेरै डिजाइनहरू छ। त्यो कलेक्ट गर्नलाई पनि अब तपाईँको यो भनेको त धेरै समय लाग्छ यति डिजाइन यो उ गर्नको लागि। अहिले हामीले 25 वर्षसम्म लार्ज क्वान्टिटीमा हाम्रो विभिन्न किसिमको भेराइटीमा हामीले चाहिँ कलेक्ट गरेका छौँ। यो चाहिँ विभिन्न किसिमको पत्थरहरू छ। अधिकांश पत्थरहरू चाहिँ नेपालमा पनि पाइन्छ, धेरैभन्दा धेरै पाइन्छ। कतिपय पत्थरहरू चाहिँ हामीले बाहिरबाट पनि ल्याउने गरेका छौँ, बाहिरबाट नै आउँछ। जस्तै त्यो लापिज भन्यो त्यो अफगानिस्तानबाट आउँछ। यो चाहिँ र स्टोन हो, तर यहाँ चाहिँ नेपालमा चाहिँ फिनिसिङ चाहिँ हामीले दिन्छौँ। जस्तै अब योबाट चाहिँ हामीले चाहिँ लापिजको यो चाहिँ माला भयो। अब यो माला चाहिँ अब यसमा हामीले सिल्भर पनि राखेको छौँ, चाँदी पनि मिलाएर गरेका छौँ। अनि त्यसपछि यसको चाहिँ यो लापिजमा कोही न सिम्पल हुन्छ, अब यो चाहिँ अलिक डायमन्ड कटिङ छ। यो कालीगढ त चाहिँ यो अनुभवी कालीगढ नै चाहिन्छ यसको लागि चाहिँ। जो पायो त्यसले यो बनाउन सक्दैन, धेरै त्यो अनुभव भएको मान्छेहरूले नै यो बनाउँछ। तर यो बनाउनलाई चाहिँ समय लाग्छ। यो जस्तै अब यो माला बनाउनलाई एकजनालाई चाहिँ तपाईँको 3 दिन 4 दिन लाग्छ। यो यसको चाहिँ तपाईँको 18,750 पर्छ। महँगोमा तपाईँको 50,000 60,000सम्मको पाउँछ। यो चाहिँ खास अब यो विदेशीहरू नै हो यसको लागि त। यसमा यो अहिले चाहिँ यो युरोपियनहरूलाई चाहिँ बढी मनपर्छ यो चाहिँ। यसलाई चाहिँ एम्बर भन्छ।
टिबेटन भाषामा यसलाई चाहिँ नि, चाइनिज भाषामा चाहिँ यसलाई मिला पनि भन्छ। र यो एम्बर चाहिँ एउटा रुखको चोप हो। अब यो चोपलाई चाहिँ निकाल्नको लागि चाहिँ मान्छेले वर्षौँ, जस्तै कुनै रुख छ भने त्यसलाई चाहिँ अब काटेर वर्षौँसम्म पर्खेर अनि त्योबाट चाहिँ चोप कलेक्ट गरेर लिएर आउँछ र अनि यसलाई फिनिसिङ दिएर, त्यसलाई फिनिसिङ दिएर यस्तो आकारको चाहिँ अब विभिन्न किसिमको जस्तै माला बनाउँछ कसैले, जस्तै तपाईँको यो ब्रासलेट भयो होइन, यस्तो बनाउँछ, कसैले पेन्डेन्ट बनाएर लाउँछ, त्यस्तो हुन्छ। यसमा पनि तपाईँको यो विभिन्न किसिमको यसको क्याटेगोरी हुन्छ। अब राम्रो किसिमको छ भने यो लाखौँ लाख जाने पनि हुन्छ। अब मिडिया अब त्यो हेरेर हुन्छ, अब त्यो सालहरू हुन्छ नि, सालहरूबाट नै आउँछ। अब जस्तै हामीले त्यसलाई के भन्छ, त्यसलाई साल धुप भन्छौँ नि, त्यस्तै त्यस्तै किसिमको हुन्छ। अब यो तराईमा पाइन्छ, यो चाहिँ तराई बेलमा चाहिँ हुन्छ। प्रायः जसो यो बुद्धिस्टले धेरै मन पराउँछ, तर अहिले चाहिँ यो धेरैभन्दा धेरै मान्छेहरूले यो मन पराउँछ। किनभने यो लगायो भने के हुन्छ अरे भने मान्छेलाई पिस हुन्छ अरे, यो शान्ति मिल्छ भन्ने हिसाब किताबले यो लगाउँछ। हामी कहाँ यो ब्रासलेट छ, यो 5000देखि लिएर गएर अब यसको चाहिँ तपाईँको यो एउटाको चाहिँ 56,320 यस्तो यति पर्छ यसको। रुबी पनि छ, येलो सफायर पनि छ, ब्लू सफायर पनि छ, एमिरल पनि छ। यो चाहिँ यसो कलर कम्बिनेसन गरेर यो माला बनाएको छौँ। यसलाई चाहिँ हाम्रो 1,50,000 छ यसको बेच्ने, यहाँ सेल गर्ने दाम चाहिँ। यो त ओरिजिनल पत्थरहरू हो यो, तर बजारमा अहिले निस्किएको कुनै जस्तै अब त्यो प्लास्टिकहरू पनि त्यस्तो देखिन्छ होइन, तर यो जस्तो हुँदैन। तपाईँले ओरिजिनल पत्थर भनेको कसरी तपाईँले चाहिँ थाहा पाउनुहुन्छ भन्दाखेरिमा, जब यो तपाईँले यसरी छाम्नु भयो नि, यो छाम्दाखेरिमा तपाईँले चिसोपना फिलिङ गर्नुभयो भने त्यो पक्कै ओरिजिनल हो। अनि फेरि त्यसको वेट हुन्छ, हेभी हुन्छ, त्यो अनुसार चाहिँ हामीले थाहा पाउँछौँ। हाम्रो मान्छेहरू छ, उनीहरूले चाहिँ अब त्यो र स्टोनहरू लिएर आउँछ, अनि हामीले चाहिँ यहीँ कटिङ गर्छौँ। अनि अलि राम्रो कटिङ, अलि राम्रो फिनिसिङ दिनको लागि चाहिँ हामीले चाहिँ अब इन्डियासम्म लानुपर्ने हुन्छ। सिकेको कलाकारहरू हामीले जस्तै इन्डियाबाट लिएर आयौँ, पछि हामीले नेपालीहरूलाई नै त्यो काम सिकायौँ, अनि उनीहरूले नै अहिले चाहिँ राम्रो काम गर्छ यहाँ। यो ज्वेलरीहरू धेरै मन पराउने भनेको चाहिँ युरोपियन, अमेरिकनहरू, अहिले चाइनिजहरू पनि राम्रो मन पराउनुहुन्छ उहाँहरूले पनि, अनि अहिले इन्डियनहरू पनि यसमा चाहिँ राम्रै उ छ। राशि हेर्ने भनेको तपाईँको चाहिँ जस्तै अब यो हाम्रो यो नेपाली, इन्डियन यिनीहरूले चाहिँ बढी राशि हेरेर लगाउँछ। जस्तै अब युरोपियन, अमेरिकनहरूलाई उनीहरूले त्यस्तो हुँदैन कि उनीहरूलाई चाहिँ एट्र्याक्टिभ छै छैन, त्यो गहना चाहिँ राम्रो छ कि छैन उनीहरूले त्यो हेर्छ। र अनि उनीहरूले हेर्ने भनेको अब त्यो स्टोन चाहिँ के छ भने प्रिसियस स्टोन हो कि सेमी प्रिसियस हो, उनीहरूले त्यो हेर्छ। अनि स्टोनको चाहिँ अब फिनिसिङ, अब त्यो ज्वेलरीको फिनिसिङ कतिको चाहिँ एट्र्याक्टिभ छ त्यो हेर्छ उनीहरूले। जति राम्रो लाग्यो अनि त्यो चाहिँ उनीहरूले चाहिँ रुचाउँछ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बुधबारको सुन चाँदीको मूल्यको। बुधबार सुन तोलामा 300 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलामा 54,100 र तेजाबी सुन तोलामा 53,850 रुपियाँमा किनबेच भइरहेको छ। चाँदी पनि तोलामा 5 रुपियाँले बढेर 710 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।